हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते। आज चाहिँ म तपाईँहरूलाई यो रेबनको सनग्लास, यो प्लास्टिक हो, रेबन सनग्लास, र यो चाहिँ अलिकति एडजस्ट गर्नको लागि यो चाहिँ अलिकति यो चाहिँ थोरै यसलाई चाहिँ मिलाउनुको लागि भन्नाले अलिक स्ट्रेट गर्नको लागि चाहिँ मैले तयारी गरेको छु। यो तातो पानी तताएको छु र तातो पानीमा चाहिँ हल्का डुबाएर यसलाई चाहिँ हल्का टाइट गर्नको लागि छु। यो चाहिँ अलिक ओपन छ नि त, यो अलिक ओपन छ, यसलाई चाहिँ अलिकति ब्यान्ड गर्नको लागि, यो यस्तो ब्यान्ड गर्नको लागि गर्न गइरहेको छ है साथीहरू। हेर्नुहोस् त, अन्तिमसम्म भिडियो हेर्नुहोस् है। यो चाहिँ तातो पानी छ है, एकदमै निकै तातो पानी छ, उमालेको पानी हो है। र यसलाई चाहिँ हल्का म फर्स्टमा हल्का यसलाई 20-30 सेकेन्ड जति तताउने छु। यसमा तताएर चाहिँ यसपछि हल्का ब्यान्ड गरेर तपाईँलाई देखाउने छु है त। मैले हल्का डुबाएँ है, हल्का 5 सेकेन्ड। ओ धेरै तातो छ कि है, धेरै तातो भएर चाहिँ लगभग तातो छ नि त है। तातो भएपछि एकैछिनमा हुने रहेछ जस्तो लाग्यो। तातो छ हल्का। यसलाई चाहिँ अब हल्का यस्तो गरेर यसले सपोर्ट गर्ने है, त्यसपछि हल्का यसलाई बिहान गर्ने है साथीहरूलाई। हेर्नुहोस् त, ल भयो है, हुँदैछ है। हल्का सपोर्ट लिने है, यसलाई पनि सपोर्ट लिने हल्का, अनि यसलाई पनि तपाईँहरूले नि हेर्नु सक्नुहुनेछ है। र एकपट्टि चाहिँ मैले गरेँ है, अब अर्कोपट्टि पनि म गर्नु गइरहेको छु साथीहरू है। हेर्नुहोस् है त। यसलाई पनि हल्का मैले मन तातो पानीमा चाहिँ 20-30 सेकेन्ड जति डुबाएँ। ल है त साथीहरू, मैले पनि तताएँ हल्का हल्का तातो तातो हुन हुन लागेको चाहिँ एकछिनसम्म तताउँ है त। यसलाई पनि हल्का मैले तताइरहेको छु 30 सेकेन्ड जति। त्यसपछि अब यसलाई पनि हल्का सपोर्ट गर्ने है, हल्का तातो तातो भएको छ, हल्का ब्यान्ड गरौँ है त साथीलाई है त। यो चाहिँ निकै ब्यान्ड भयो, यो चाहिँ अलिकति हुनु बाँकी छ है। यसलाई पनि 20-30 सेकेन्ड जति तताउँ। अब चाहिँ यसलाई पनि ब्यान्ड गरौँ है त साथीहरू है। यसलाई चाहिँ निकै नै गर्नुपर्ने भएको छ है। धेरै भयो यो फेरि है, भनेपछि ठ्याक्कै हुन्छ कि अब चाहिँ हेरौँ त, ठ्याक्क पारेर अब तपाईँहरूले पनि यसो गर्न सक्नुहुन्छ है साथीहरू, तातो पानीमा, मन तातो पानीमा है। मैले पनि फर्स्ट टाइम गरेको। ल